Good evening and namaste. We wish for happiness, peace, prosperity and guarantee of labor rights to all the Nepalese people living in abroad as well as Nepal. Happy Labor Day. This is your host Sakshi Lamsal.
It's me Sanjay Chaudhary र आजको यस विशेष अवसरमा छौँ हामी। मजदुरको आन्दोलनका कुराहरू धेरै अगाडिदेखि भइराखेको कुरा हो, तथापि मजदुरका केही कुराहरू अझै पनि सुनवाई हुन बाँकी छ। तर पनि अहिलेको कन्टेक्स्टमा मजदुरहरू धेरै अधिकार पाइसकेका छन् र धेरै पाउन पर्ने बाँकी छ। र आज मजदुर दिवसको अवसरमा यहाँहरू सबैलाई चाहिँ धेरै धेरै शुभकामना। 129औँ श्रमिक दिवसको यस अवसरमा छौँ हामी र आजको कार्यक्रममा तपाईँ हामीसँग कुराकानी गर्न सक्नुहुन्छ साक्षी अनि म सञ्जय चौधरीको साथमा।
ओके, सो हामी अलरेडी आइसकेका छौँ होइन, 5 to 6 PM मा आउने गर्दछ High Five only on Janata Television र यहाँहरूसँग रमाइलो रमाइलो कुराकानी पनि गर्न सक्छौँ र त्यसको लागि पक्कै पनि यहाँहरूलाई थाहा छ कि यहाँहरूले हामीलाई कल गर्नुपर्नेछ र टेलिफोन नम्बर छ 014107006। यसमा यहाँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ र आज लेबर डे, श्रमिक दिवस पनि भनिन्छ यसलाई होइन। सो मे 1मा चाहिँ जहिले पनि तोकिएको छ यो डेट, किनभने आज चाहिँ लेबरहरूले आफ्नो राइटको लागि फाइट गरेर उनीहरू सक्सेस भएको थियो। सो यो चाहिँ एउटा भिक्ट्रीको रूपमा पनि मनाइन्छ र यहाँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ र यसको बारेमा आफूलाई के लाग्छ त्यो पोख्न सक्नुहुनेछ।
अलराइट, अहिले भने हाई फाइभमा यहाँहरूलाई कल गर्न आग्रह गर्दै कार्यक्रमको सुरुवातमा एउटा गीत हामी रिलिज गर्दैछौँ र यहाँहरूमाझ हामी प्रस्तुत गर्दैछौँ बिल्कुलै एउटा नयाँ गीत। गीत यहाँहरूको लागि राख्नुपर्दा प्रविशा अधिकारीको आवाजमा पागलपन तपाईँको लागि।
All right, welcome back after that beautiful song by Pravisha Adhikari, Pagal Man. र यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ High Five only on Janata Television र सञ्जय र साक्षीको साथमा र यहाँहरूले हामीलाई कल पनि गर्न सक्नुहुनेछ 014107006मा। र यतिखेर एकदमै धेरै पानी परिरहेको छ, असिना पनि परिरहेको छ। सो पक्कै पनि यहाँहरू सबैजना सेफ हुनुहुन्छ होला, घरमै हुनुहुन्छ होला र इनकेस बाटोमा हुनुहुन्छ भने पनि अहिले चाहिँ कुनै ठाउँमा गएर चाहिँ ओत लिनुहोस्, किनभने एकदमै डेन्जर होइन त्यो। अब असिनाले चोट लागेको, तिमीलाई चोट लागेको छ असिनाले?
हो, असिनामा सानोमा चाहिँ असिना पर्दाखेरि नि हामी चाहिँ बाहिर दौडिन हिँड्थ्यौँ क्या, तर सानो सानो असिना पर्दाखेरि बच्चाको बेला है।
ए ओके ओके, त्यो कलेक्ट गर्नलाई होला।
यस, कलेक्ट गर्नुको मजा, कलेक्ट गरिसकेपछि त्यसलाई चाहिँ हुन्छ नि डल्लो बनाउनुको मजा बेग्लै हुन्थ्यो कि पहिला पहिला।
ए अँ
र हाई फाइभ हेरिराख्नु भएको छ साक्षी र म सञ्जय चौधरीको साथमा हुनुहुन्छ। यति बेला तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। हाम्रो टेलिफोन नम्बर रहेको छ 014107006। यो हाम्रो टेलिफोन नम्बर, यो नम्बरमा तपाईँ कल गर्न सक्नुहुन्छ र हामीसँग कुराकानी गर्न चाहनुहुन्छ। र आज अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा पक्कै पनि तपाईँ घरतिरै हुनुहुन्छ, कसरी सेलिब्रेट गरिराख्नु भएको छ या बाहिर हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आफ्नो बारेमा केही कुराहरू हामीलाई सेयर गर्न चाहनुहुन्छ भने पनि तपाईँ कल गर्न सक्नुहुन्छ।
ओके, सो आज अब पब्लिक हलिडे, सबैजना अफकोर्स घरमै बसिरहेको हुन्छ होइन, किनभने अब इम्प्लोइहरू सबैलाई जो जसले काम गर्नुहुन्छ, मजदुर हुनुहुन्छ, सबैको लागि छुट्टी छ होइन। सो सञ्जय अनि हामीलाई चाहिँ नो छुट्टी है,
हामी एभ्री डे आउनुपर्छ नि त।
एभ्री डे आउनुपर्छ। अब भनिन्छ नि के भन्छ अब हस्पिटल होइन, त्यसपछि टेलिभिजन अनि पुलिसहरू, अब त्यो भनेको 24 आवर्स होइन अभाइलेबल हुनैपर्छ होइन।
यस, एनी टाइम अलर्ट है, देश र समाजको लागि।
ओके, देश र समाजको लागि एक्ज्याक्टली। अब जनता टेलिभिजन जनताको लागि छ नि त फेरि। ओके, आज हामी लेबर डेको बारेमा कुराकानी गर्दैछौँ र यहाँहरूले हामीलाई कल पनि गर्न सक्नुहुनेछ र त्यसको लागि टेलिफोन नम्बर छ 014107006। र साथसाथै अब अहिले पानी परिरहेको बेला यहाँ के गर्दै हुनुहुन्छ होला, अनि अब आफू घरमा हुँदा पनि आफ्नो चिल्ड्रेनहरू कोही बाहिर हुनुहुन्छ भने चाहिँ अब टेन्सनले भए पनि फोन गर्दै हुनुहुन्छ होला, किनभने अहिले नेटवर्क पनि एकदम पुवर पनि हुन्छ यतिखेर। सो नआत्तिनुहोस् होला, एउटा सेफ ठाउँमा बस्नुहोस् होला र पानी स्टप भएपछि बल्ल हिँड्नुहोस्, किनभने अस्ति लास्ट विकदेखि नै एकदमै धेरै असिना पर्ने भएकोले गर्दाखेरि चाहिँ अहिले मौसम पनि एकदम राम्रो छैन, ठिक छैन। झन् त्यो अब अस्ति जब पानी परेको थियो नि सञ्जय, तिमी त्यो बेला चाहिँ कहाँ थियो?
अस्ति पानी पर्दाखेरि म प्रोग्राम चलाइरहेको थिएँ है, आज पनि पानी परेको बेला प्रोग्राम नै चलाइराखेको छु।
ए ओके ओके, अह प्रोग्राम, ओके।
गजबको एउटा कोइन्सिडेन्स छ, आज पनि बाहिर चाहिँ असिना पानी सानो सानो परिराखेको छ काठमाडौँतिर। तपाईँ बस्ने ठाउँतिर या भ्याली बाहिर कस्तो छ हामीलाई कल गर्न सक्नुहुन्छ, त्यताको वस्तुस्थितिको बारेमा हामीलाई चाहिँ भन्न सक्नुहुन्छ।
तपाईँ? काठमाडौँमा पानी परिराखेको छ, हामी भित्र छौँ, प्रोग्राम चलाइराखेका छौँ, साक्षी र म छौँ सँगै, यहाँहरूसँग कुराकानी गर्न आतुर छौँ र लेबर डेको बारेमा, मे दिवसको बारेमा कुराहरू पनि गरिराखेका छौँ। मजदुर दिवसका मजदुरका राइट्सहरूको कुरा चाहिँ धेरै अगाडिदेखि नै सुरु भएको हो र जहिले पनि फाइट गरी नै राखेका छौँ। हामी सबै मजदुरहरू, हामी सबै श्रमिक नै हौँ है।
एक्ज्याक्टली।
सो नेपालको कन्टेक्स्टमा चाहिँ मजदुरहरूको राइट्सको विषयमा के भन्न चाहनुहुन्छ या तपाईँलाई चित्त बुझेका कुराहरू, चित्त नबुझेका कुराहरू, केही कुराहरू सेयर गर्न चाहनुहुन्छ भने पनि कल गर्न सक्नुहुन्छ।
ओके, सो हामीलाई कल गर्नको लागि टेलिफोन नम्बर छ 014107006। यहाँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ र श्रमिक दिवसको बारेमा आफ्नो ओपिनियनहरू पनि छोड्न सक्नुहुन्छ, कतिको इम्प्रुभ आएको छ नेपालमा होइन, अब पहिलाको कन्टेक्स्टमा कम्पेयर गर्दाखेरि र कति इम्प्रुभमेन्ट आउनुपर्छ, यहाँहरूलाई के कस्तो लाग्छ त्यसको बारेमा पनि यहाँहरूले हामीलाई भन्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुनेछ र त्यसको लागि टेलिफोन नम्बर हामीले दिइसकेका छौँ। र इनकेस अहिलेको एपिसोड मिस गर्दै हुनुहुन्छ भने रिपिट मोड चाहिँ जहिले पनि 4 AM to 5 AM भोलि बिहान आउँछ र इनकेस त्यो पनि मिस गर्नुभएको छ भने चाहिँ युट्युबमा हाम्रो एपिसोड्सहरू अपलोड भइसकेको छ, त्यहाँ यहाँहरूले फिडब्याक पनि दिन सक्नुहुनेछ, किनभने फिडब्याक दिएपछि हामी चाहिँ हुन्छ नि we can correct our self, अनि यहाँहरूले भनेको अनुसार चाहिँ हामी मुभ पनि गर्न सक्छौँ होइन। सो यहाँहरूको माया ममता र साथ त हाम्रो साथमा छँदैछ भन्दै अब हामी फेरि अर्को म्युजिक भिडियोतर्फ लाग्छौँ र अब चाहिँ कहाँ होला, भोकल रहेको छ जिग्मे छोगी घिसिङ र लिरिक्स रहेको छ तेन्जिन प्याक्रिनको भने म्युजिक रहेको छ शान्ति राम राईको र डिरेक्सन गर्नुभएको छ दिपेन्द्र दङ तामाङले। Keep watching Janata Television, we will be right back.
हजुर, जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन यति बेला हेरिराख्नु भएको छ। कार्यक्रम हो हाई फाइभ। हामी साक्षी र म सञ्जय चौधरी यहाँहरूमा आज उपस्थित भएका छौँ र आज मे दिवसको अवसरमा, मजदुर दिवसको अवसरमा आजको दिन कसरी सेलिब्रेट गरिराख्नु भएको छ यस विषयमा हामी कुराकानी गर्ने जमर्कोमा छौँ। यति बेला टेलिफोन सम्पर्कमा कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। हेलो, नमस्ते।
हेलो नमस्कार। हजुर नमस्कार।
नमस्ते।
नमस्कार। ओके चम्पाजी, चम्पाजीको त नमस्कार नै काफी हुन्छ नि सन्जय चिन्नका लागि।
हजुर, यहाँको शुभ नाम? हो र तिम्रो राम्रो चिन जान्छ जस्तो लाग्यो।
एकदम चम्पाजी हाम्रो एकदम रेगुलर कलर हुनुहुन्छ होइन, अनि मिस नगरिकन हामीलाई एकदम धेरै माया गर्नुहुन्छ, फोन गर्नुहुन्छ र अब चम्पाजीको फोन नआउँदाखेरि खै त चम्पाजी कता जानुभयो, बिरामी हुनुभयो कि के भयो भन्ने चाहिँ सोच हुन्छ।
ओके,
बिरामी भयो नि पलङमा सुतेर नि फोन गर्न त आइहाल्छ नि।
अस्ति टिभी बिग्रेको कारणले चाहिँ फोन गर्नुभएको थिएन अलिकति।
हजुर हजुर, टिभी बिग्रिएको र अझै एकछिन गएको थियो च्यानल यता बनाउन आएर
हजुर
टिभी हेर्दै कल गर्नुहुन्छ हो चम्पाजी?
अनि अहिले 3 बजीतिर आयो। हजुर हजुर
टिभी हेर्दै कल गर्नुहुन्छ हो?
हजुर हजुर, म टिभी हेरेँ नि, म पर बसेको छु, सुन्ने छैन र।
सुन्ने छ एकदम राम्रोसँग।
ठिकै छ, भोल्युम चाहिँ म्युट गर्नु होला।
ठोकिया छ कि के हो?
हजुर
ठोकिया छ र भने?
छैन छैन, तपाईँ जान्ने
छैन छैन।
ए हजुर हजुर, नगरे त अब सुन्नै पाइँदैन अनि।
हुनुहुन्छ नि फोन गर्न। हजुर,
ओके सो चम्पाजी, ओके यहाँको घरतिर पानी परिरहेको छ कि छैन?
हजुर, अब सुर गर्न लागेछ
ए हो र, हाम्रो यतातिर त पानी असिना दुवै परेर पनि अलिकति रोकिने क्रममा छ अब त।
अहिले, भर्खर भर्खर सुर गर्न लाग्यो यता त पानी पर्ने।
हजुर ओके।
ओके, आजको मजदुर दिवस चाहिँ कसरी चाहिँ मनाइराख्नु भएको छ चम्पाजी?
अब मजदुर दिवस यहाँ अब र्याली हेर्दाखेरि त 8 घन्टा काम 8 घन्टा आराम भनेर अब जुलुस गरिरहेका छन् होइन।
8 घन्टा काम, 8 घन्टा आराम अनि 8 घन्टा मनोरञ्जन।
हजुर हजुर,
मनोरञ्जन छुटाउनु भयो तपाईँले।
अनि यसै गरेर अनि भन्दै थिएँ त, अनि यसै गरी मनोरञ्जन फेरि 24 घन्टामा 8-8 घन्टा त पुऱ्याउनु परिगयो नि।
ओके,
परिगयो त्यो 8 घन्टाको मनोरञ्जनमा यहाँले कल गरिहाल्नुहुन्छ हामीलाई। अनि
हजुर हजुर,
अनि तपाईँ के गर्नुहुन्छ चम्पाजी?
म त पलङमा बस्ने, सोफामा बस्ने, दिनकै 4 फेरिसम्म फोन हुन्छ टिभीमा।
साह्रै रमाइलो काम रहेछ तपाईँको।
जनतामा 3 पटक हुन्छ कुनै दिन, यो हाइफाईमा एउटा, लोकमालामा एउटा, अनि बिहान ज्योतिषमा एउटा, एक कुनै दिनमा त 3 पटक लाग्छ, कुनै दिन कसैमा पनि लाग्दैन।
हजुर हजुर। नेपालको सन्दर्भमा मजदुरहरूले, श्रमिकहरूले चाहिँ कतिको अधिकार पाएको जस्तो लाग्छ तपाईँलाई?
अहिले पहिलाको भन्दा त अहिले पाएका छन् होइन, अहिले त धेरै पाएका छन्।
हजुर।
अब मजदुरै पाउन छोडियो सबै विदेश जानाले।
अहिले पहिलाभन्दा पाए पनि अहिले त काम गर्ने मान्छे मजदुरै पाउँदैन हाम्रो यहाँ गाउँतिर त। अब अन्त के कसो छ थाहा छैन।
ओके, सो चम्पाजीको छोराछोरी जो हुनुहुन्छ नि उहाँ त नेपालमै हुनुहुन्छ होइन?
मेरो त सबै नेपालमै छन्।
ओके,
एउटा आर्मीमा छ, एउटा पाठ्य पुस्तकमा छ।
हजुर।
छोरीहरू बिहा गरेर घर घरमा दिएको छ, आनन्द छ।
सो चम्पाजी अब सोफामा बस्नुहुन्छ होइन, अब तर हामीले कतिचोटि कल गर्दाखेरि होइन अब योगा गर्नु पनि भनिरहेको छ है चम्पाजी,
अरे योगा त दिनको दुई टाइम अनिवार्य गर्छु।
गर्नुपर्छ त्यही त। हजुर हजुर।
अब अलि रोगी छु, योगा नगरे अहिले पनि सुती सुती फोन गरिरहेको छु मैले।
ओके,
ओके चम्पाजी, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला है, चाँडै नै निको हुनुहोला।
आफ्नो स्वास्थ्यको ख्याल त एकदम गरिरहेको थिएँ नि, महिना एकचोटि चेकअप गरिरहेको छ होइन।
हजुर
हजुर।
अब आफ्नो स्वास्थ्यको ख्याल नराखेको भए त गइसक्थेँ होला।
त्यो ओके, अनि सन्जय थाहा छ चम्पाजी एकदम मिठो गीत पनि गाउनुहुन्छ नि?
हो।
हजुर।
ओके, then आज सुन्नै पर्छ होला चम्पाजी, सुनाइदिनुहोस् न एउटा गीत।
हो र?
मुर्छा पर्नुभयो।
मैले त चम्पाजी हाँस्नुमा एकदमै राम्रो हुनुहुन्छ भनेर सुन्नुभयो क्या चम्पाजीले। ल सुनिदिउँ न त चम्पाजीको गीत आज।
हजुर, खोइ मैले अहिले एउटा गीत जानेको थिएँ, अहिले बेसी होइन, आजलाई नगाउँ गीत, अब हाँस्छु हाँस्दै भयो मलाई।
गीत हुन्छ चम्पाजी, फेरि फेरि हामी सुन्छौँ यहाँको गीत है त।
हस् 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 हस्।
अहिले भने छुट्टिन्छौँ।
नमस्कार।
Thank you.
Okay, bye bye.
हजुर, उहाँ हुनुहुन्थ्यो चम्पाजी। हामीले उहाँलाई चाहिँ गीत गाउन अनुरोध गरेका थियौँ, उहाँले मिठो हाँसो हामीलाई चाहिँ सुनाउनु भयो। यसरी नै हाँसिराख्नुहोस् चम्पाजी, त्यो हाँस्यो भने पनि स्वास्थ्य लाभ हुन्छ, निरोगी भइन्छ, यो पनि राम्रो।
त्यही त, अब त्यो योगा गर्ने बेला जहिले पनि लास्ट एन्डिङतिर होइन, मेडिटेसन गर्नुभन्दा अगाडि त्यो योगाको लाफिङ क्लास हुन्छ क्या, अनि एकछिन त्यो पेट मिची मिची हँसाइदिने कि यतिकै टिचरले होइन, अनि हामीलाई हाँसै नउठे पनि त्यो अरू हेर्दा हुन्छ नि मुर्छा परेर हाँसेको देख्दा पनि हामीलाई हाँस उठ्छ। त्यही भएर लाफिङ भनेको चाहिँ होइन एउटा मेडिसिन पनि हो, राम्रो एउटा एक्सर्साइज पनि हुन्छ होइन, त्यही भएर जहिले पनि हाँसिराख्नु भन्छ होइन।
अफकोर्स। अलराइट, आजको मजदुर दिवस, श्रमिक दिवस कसरी सेलिब्रेट गरिराख्नु भएको छ, आफ्ना कुराहरू हामीलाई भन्न चाहनुहुन्छ तपाईँ? I mean हामी पनि श्रमिक हौँ, हामी पनि मजदुर हौँ र यो होइन कि I mean हुन्छ नि कोही चाहिँ लाइक इट्टा भट्टीमा काम गर्ने या लाइक रोडमा काम गर्ने मात्र मजदुर होइन, सबैजना मजदुर नै हौँ भन्ने कुरा हो। यति बेला टेलिफोन सम्पर्कमा कोही साथी हुनुहुन्छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते।
नमस्कार।
हजुर नमस्ते दुवैजनालाई।
ओके, नमस्ते।
नमस्ते हजुर, यहाँको शुभ नाम?
मेरो चक्र थापा।
ओके
चक्रजी। कहाँबाट?
हजुर, म लमजुङबाट।
लमजुङबाट।
हजुर।
ओके,
चक्रजी, ह्याप्पी मजदुर दिवस।
हजुर। हजुर, same to you, thank you.
Happy मजदुर दिवस होइन, पुरा इङ्ग्लिस र नेपाली मिक्स भएको छ। ओके, सो चक्रजी लमजुङतिर के छ अहिले मौसम, पानी परिरहेको छ कि छैन?
छैन त, काठमाडौँमा बरु पानी परिरहेको भन्ने जानकारी पाएँ हजुरहरू मार्फत नै, यहाँ चाहिँ छैन।
ए ओके, अह त्यही त हेर्न, अब पानी असिना दुवै, अब कहिले चाहिँ तराईमा पनि अस्ति एकदमै हुन्छ नि यत्रो यत्रो त्यो असिना पऱ्यो होइन, असिना हो कि होइन थाहा भएन, त्यो फेसबुकमा हुन्छ नि फोटो राख्दाखेरि त अब यत्रो ठुलो थियो होइन त्यो, त्यसको आकार नै कसैले मोमो भन्छ कसैले लिची भन्छ क्या, त्यो अब असिना हो भनेर नै पत्याउन सकिरहेको
त्यही त।
अनि
थिएन होइन।
हजुर।
अर्को कुरा चाहिँ के हो भने चक्रजी, अघि अहिले चाहिँ पानी रोकिसकेको छ, असिना पनि पर्न छोडिसकेको छ। अघि असिना पर्दाखेरि चाहिँ साक्षीले चाहिँ अब म असिना टिप्नलाई बाहिर जाउँ कि भनेर चाहिँ एकदम मसँग चाहिँ जित पो गरिरहेको थिएन है। मैले तर जान दिइनँ, किनभने प्रोग्राम त अगाडि बढाउनु पऱ्यो नि होइन।
हजुर। हजुर, अवश्य पनि धेरै हराउनुहुन्छ, फेरि असिना टिप्दा टिप्दै हराउनु भयो नि।
असिना टिप्दा टिप्दै हराउने भयो भने चाहिँ गाह्रो हुन्छ।
त्यही त।
ओके,
के गर्नुहुन्छ चक्रजी तपाईँ?
हजुर, म पनि आज त्यही हो, श्रमिक वर्गमै पर्छु हजुरहरू जस्तै।
आज बिदा होला है?
नै मेरो बिदा लिएन मैले आज, अरूलाई बिदा दिएको।
ए ओके ओके, सो चक्रजी केमा काम गर्नुहुन्छ?
मेरो पनि त्यस्तै हो, छुट्टी नहुने हो।
ए ओके,
ए
हाइड्रो पावर हो।
हाइड्रो पावर। ओके, मैले भन्नु लागेको थिएँ तर अलिकति कन्फ्युज भयो होइन। सो चक्रजी पनि हाम्रो एकदम रेगुलर कलर नै हो अनि एकदमै आउनुहुन्छ, अब आउनुहुन्छ एकदम प्रोडक्टिभ कुरा गर्नुहुन्छ, एकदम राम्रो मेसेज छोडेर जानुहुन्छ होइन।
हजुर।
सो चक्रजी अब आज लेबर डेको बारेमा पनि एकदम राम्रो ज्ञान बाँड्नु न त।
चक्रजी, नेपालको कन्टेस्टमा श्रमिकको हक अधिकारको बारेमा के भन्न चाहनुहुन्छ?
हजुर, अब के, हजुर,
तपाईँको बुझाइ, तपाईँको भोगाई कतिको चाहिँ इम्प्लिमेन्ट भएको जस्तो लाग्छ तपाईँलाई?
पहिला चाहिँ म अलिकति हजुरहरूलाई एउटा प्रश्न गर्न चाहन्छु। यो सर श्रमिक दिवस र होइन इम्प्लोइ डेमा चाहिँ फरक के छ जस्तो लाग्छ?
हजुर हजुर, श्रमिक दिवस र
ओके, तर मैले होइन रिसर्च गर्दाखेरि
श्रम गर्ने मान्छेलाई श्रमिक भनिन्छ।
हजुर।
जसले श्रम गर्नुहुन्छ, चाहे आफ्नो लागि होस् चाहे देशको लागि होस्, जसको लागि भए पनि श्रम गर्ने मान्छे चाहिँ श्रमिक हो।
अनि इम्प्लोयर भनेको चाहिँ
अब इम्प्लोइ भनेको पनि त्यही हो, अब
अब तपाईँ कसैको इम्प्लोइ हुन चाहनुहुन्छ भने हुन सक्नुहुन्छ, इम्प्लोइ हुन यदि चाहनुहुन्न भने पनि हुन तपाईँको राइट्सको कुरा हो।
मैले यसमा डिफ्रेन्स छ कि छैन भनेर जान्न चाहेको क्या।
अनि मैले भने नि तपाईँको आफ्नो आफ्नो पर्सेप्सन हो, आफ्नो आफ्नो पर्सपेक्टिभ हो।
हजुर।
सपोज म चाहिँ बिन्दास तरिकाले म जिन्दगी जिउन चाहन्छु, आफ्नै घरमा बसेर काम गर्न चाहन्छु भने अब तपाईँले कसैको इम्प्लोइ हुन परेन नि त, होइन?
होइन, मैले भन्न खोजेको जस्तै होइन।
तपाईँको डेफिनेसनतिर नअल्झिनुहोस् न। हरेकको आफ्नो आफ्नो पर्सेप्सन हुन्छ, आफ्नो आफ्नो बुझाइ हुन्छ है। कुनै पनि कुरालाई, कुनै पनि टर्मलाई चाहिँ एउटा लाइनमा चाहिँ व्याख्या गर्न सकिँदैन।
हजुर। होइन, मैले मेरो बुझाइमा भन्दा पनि धेरैहरूको बुझाइमा चाहिँ कस्तो छ भने तपाईँको
जस्तै हजुर,
एउटै हो भन्ने बुझाइ छ होइन, तर भिन्नता चाहिँ छ त्यसमा।
यो अब इम्प्लोयर भन्ने बित्तिकै चाहिँ अलिकति हाई प्रोफाइलको चाहिँ कामदार भनेर बुझ्छ होला होइन, र मजदुर भनेको चाहिँ अब जुन हाम्रो अलिक सामान्य तरिकाको हुन्छ नि त्यो भनेर बुझाइ हो कि जस्तो लाग्यो क्या मलाई चाहिँ।
अह
त्यो बुझाइमा प्रब्लम हो,
ओके,
हजुर, त्यो त आखिर होइन होला नि त, दुवै एउटै त होला नि होइन र?
हजुर।
हो बुझाइमा प्रब्लम हो, संस्कारमा प्रब्लम हो, कसरी चाहिँ संस्कार दिएको छ, कसरी बुझाइएको छ।
हजुर। अब त्यो यसमा चाहिँ
तर ल एन्ड अर्डरले कसैलाई चाहिँ भेदभाव चाहिँ गर्दैन, होइन?
हजुर। हजुर, पक्कै पनि।
ओके, सो यहाँले त हामीलाई सोधिहाल्नु भयो होइन, तर अब यहाँलाई फेरि सोध्न चाहन्छु, यहाँलाई पक्कै पनि थाहा छ होला डिफ्रेन्सेसहरू छ कि छैन भनेर होइन।
हजुर।
सो यहाँको बुझाइमा चाहिँ के छ इम्प्लोइमेन्ट र लेबर जुन यहाँले भन्नुभयो नि होइन, त्यसमा चाहिँ के डिफ्रेन्स पाउनुहुन्छ यहाँले?
होइन। हजुर। होइन, मलाई यसको डिफ्रेन्स नै थाहा नभएर के रहेछ भनेर जिज्ञासा लागेर सोधेको मैले।
ए ओके, ए डिफ्रेन्स थाहा नभएर हामीलाई सोध्नु भएको?
हजुर।
ए ओके ओके,
यसमा फरक चाहिँ छ कि छैन भनेको कि?
ओके, त्यस्तो हो। अब कुनै कुरा हामीहरू एकदमै हुन्छ नि, के भन्छ,
होइन, मैले चाहिँ सरसर्ती बुझ्दाखेरि चाहिँ त्यही बुझाइ छ क्या मेरो चाहिँ। अब त्यो म गलत पनि हुनसक्छु होइन।
ए हजुर,
अब इम्प्लोयर भन्ने बित्तिकै चाहिँ अलिकति हाई प्रोफाइल भएको चाहिँ त्यो उसलाई चाहिँ बुझ्छु मैले चाहिँ
हो।
एउटा अर्गनाइजेसनमा भएपछि इम्प्लोइड हुन्छ भन्ने छ होइन।
होइन।
हजुर,
अनि मजदुर भनेपछि अब सामान्य अब सर्वहारा वर्ग भन्छ जसलाई होइन, त्यो चाहिँ बुझिरहेको हुन्छ धेरैले, तर गलत होला जस्तो लागिरहेको छ मलाई चाहिँ।
ओके, हजुर, ओके। त्यही त, अब यसो हो नि, अब काम पाउनु र जस्तो अब अनइम्प्लोइमेन्ट भनेको त अब काम नपाएर केही पनि नगरेको होइन, अब इम्प्लोइड हुनु भन्ने बित्तिकै काम पाएको, जागिर पाएको हो नि होइन। सो अब त्यो अर्गनाइजेसनमा होस् वा नहोस् होइन, त्यो भनेको अब सबैले काम पाइहाल्छ होइन।
हजुर।
जस्तो अब बाहिर अब रोड बनाउने भन्नेमा अब उसलाई ऊ पनि त इम्प्लोइड हो होइन।
हजुर।
सो I गेस भिन्नता छैन जस्तो लाग्छ, तर अब एकदम कोर डिफिनेसनमा गयो भने चाहिँ पक्कै पनि छ होला।
हजुर।
सो चक्रजी, मेरो बुझाइमा चाहिँ के हो भने नि, डेफिनेटली अब हुन्छ नि, अब तपाईँले भन्नुभयो मजदुर भन्नुभयो है, श्रमिक है। अब त्यसो त हिस्ट्री हेर्ने हो भने धेरै कुराहरू देखिन्छ है। अब कार्ल मार्क्सले संसारका सबै मजदुरहरू एक हौँ भन्ने कुरा चाहिँ गर्नुभएको छ 1845मा है।
हजुर। हजुर। हजुर।
एक किसिमले त्यहाँबाट पनि हिस्ट्रीलाई क्यारी गर्ने हो भने धेरै कुराहरू बुझिन्छ। जस्तै आजभन्दा 129 वर्ष अगाडि अमेरिकाको सिकागोमा भएको एउटा मजदुर क्रान्ति, जुन क्रान्तिले चाहिँ सम्पूर्ण मजदुरहरूलाई चाहिँ एक ढिक्कामा ल्याउन सफल भयो।
हजुर। हजुर। अवश्य।
त्यसैको सम्झनामा आजको दिन चाहिँ मे दिवस मनाइन्छ है।
हजुर।
जसले श्रम गर्छ ऊ श्रमिक हो डेफिनेटली।
हजुर।
अब सर्वहाराको कुरा पहिलादेखि नै आएको हो, तर अहिले हरेक कुराहरू चाहिँ सर्वहारा मात्र होइन, सबै चाहिँ मजदुर हुन् भन्ने कुराहरू पनि एउटा चाहिँ दृष्टान्तहरू पनि आइराखेको छ है।
हजुर। पक्कै पनि। हजुर।
Thank you so much Chakraji, कति सान्दर्भिक कुरा गर्नुभयो यहाँले, साह्रै खुसी लाग्यो।
हजुर। हजुर। Thank you.
Thank you so much, call गर्दै गर्नुहोला।
Okay Chakraji, bye bye.
Bye bye.
Alright, Chakraji हुनुहुन्थ्यो हाई फाइभमा, हामीलाई कल गर्नुभयो, खुसी लाग्यो। तपाईँ पनि सहभागिता जनाउन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ हामीलाई। र यति बेला ब्रेकको पालो, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ साक्षी अनि म सञ्जय चौधरी तपाईँको साथमा हुनेछौँ।
Well, welcome back after that short commercial break. र यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ high five only on Janata television, जुन आउने गर्दछ हरेक साँझ 5 बजेदेखि 6 बजेसम्म। र राइट now Sanjay र साक्षीको रमाइलो कुराकानी यहाँहरूले हेर्न सक्नुहुनेछ, सुन्न पनि सक्नुहुनेछ र यहाँहरूले हामीलाई कल पनि गर्न सक्नुहुनेछ। र त्यसको लागि टेलिफोन नम्बर छ 014107006। एन्ड अर्को कुरा भन्दाखेरि चाहिँ हाम्रो फेसबुक पेज पनि एकदम एक्टिभ छ, प्रोग्राम हाई फाइभ भनेर। र त्यो प्रोग्राम हाई फाइभ चाहिँ एउटा चाहिँ र program high five and high five दुईवटा पेज छ होइन, जुन चाहिँ भन्नाले प्रोग्राम हाई फाइभमा चाहिँ फ्रेन्ड रिक्वेस्ट सेन्ड गर्नुपर्छ र हाई फाइभमा चाहिँ पेज लाइक गर्नुपर्छ होइन।
दुईवटा पेज चाहिँ किन? ओके, लाइक्स गर्नु पाइन्छ।
सो जति यहाँहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ, जति माया देखाउनुहुन्छ, अनि हामी चाहिँ अब हुन्छ नि हाम्रो फ्यामिली एकदमै इन्क्रिज हुँदै जान्छ होइन। सो सबैजना हाइफाई फ्यामिली हुनको लागि चाहिँ यहाँहरूले हामीलाई रिक्वेस्ट पनि सेन्ड गर्नुपर्छ र पेज पनि लाइक गर्नुपर्छ। एन्ड अनि त्यसपछि जति ओके न्युक्लियर होइन होइन।
हामी जोइन्ट फ्यामिलीमा विश्वास गर्छौँ, लार्ज फ्यामिलीमा।
अनि जो जसले कल गर्न सक्नुहुन्न उहाँहरूले चाहिँ मेसेज गर्न सक्नुहुनेछ र उहाँहरूको मेसेज पनि हामी पढिदिनेछौँ लाइभमा। र
र यति बेला टेलिफोन सम्पर्कमा कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। हेलो,
हेलो,
नमस्ते।
नमस्ते।
हजुर नमस्ते, यहाँको शुभ नाम?
कति मसिनो बोल्नु भएको। हेलो,
हेलो,
यस, सुन्यो साक्षी बल्ल सुन्यो होला है।
सुने मैले। सो यहाँको शुभ नाम भनिदिनु न।
मेरो नाम रिता श्रेष्ठ तोखाबाट।
हजुर,
फेरि एकचोटि भनिदिनुहोस् न।
रिता श्रेष्ठ तोखाबाट।
गीता, गीता भन्नुभयो?
रिता श्रेष्ठ तोखाबाट।
रिता श्रेष्ठ टोखाबाट। तिमीले सुनेको छैनौ?
ओके रिता, तिमीले पनि थर्ड अटेम्पमा बल्ल सुनेको सन्जय।
ओके, साक्षीको कान अलिकति कमजोर छ के, आज असिना परेर होला बाहिर थियो।
ओके, हामी एक आपसमा कुरा गर्दा गर्दा रिताजीले छोडेर जानु भएको छ, डिस्कनेक्ट भयो होला पक्कै पनि होइन।
रिताजीले छोडेर जाँदाखेरि साह्रै दुःख लागेको छ साँच्ची मलाई।
दुःख लाग्यो किनभने उहाँको नाम मात्रै सुन्न पाइयो, त्यसपछि अरू सुन्न पाइएन होइन। सो अब पानी परिरहेको छ होला पक्कै पनि, नेटवर्क अलिकति पुवर नै छ र हामीले राम्रोसँग सुनिरहेको थिएनौँ। र रिताजी फेरि पनि कल गर्न सक्नुहुन्छ यहाँले। टेलिफोन नम्बर छ 014107006।
यस, फेरि पनि एकचोटि रिपिट गर्छौँ हामी यो नम्बर 014107006, यो हाम्रो टेलिफोन नम्बर, तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। साक्षी अनि म सञ्जय चौधरी तपाईँको साथमा छौँ। हामी मजदुर दिवस कसरी सेलिब्रेट गरिराख्नु भएको छ, के छ तपाईँको वरपर तपाईँले देख्नुभएका भोग्नुभएका मजदुरका समस्याहरू के के छन्, यो विषयतिर हामी कुराकानी गरिराखेका छौँ। र यति बेला हामी यहाँहरूमा एउटा सुमधुर गीत प्रस्तुत गर्दैछौँ।
ओके, र अबको गीत छ नाचु गाउँ घुमु र सिङ्गर हुनुहुन्छ मनोज महतो र लिरिक्स लेख्नु भएको छ किशोर चौधरी र आरके चौधरीले भने म्युजिक रहेको छ एसके परियारको र डिरेक्सन गर्नुभएको छ निशान्त घिमिरेले। Keep watching Janata Television, we will be right back.
हजुर, जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिराख्नु भएको छ। कार्यक्रम हो हाई फाइभ, साक्षी र म सञ्जय चौधरी छौँ तपाईँको साथमा।
र भर्खर हामीले एकदमै रमाइलो डान्स हेऱ्यौँ होइन, एकदमै क्लबमा हुने डान्स हो। सञ्जय, तिमीलाई कतिको नाच्नु मनपर्छ?
अलिअलि आउँछ नाच्न, त्यति धेरै आउँदैन।
ओके, मैले अस्ति सञ्जयलाई हाम्रो त्यो न्यु इयरको प्रोग्राममा होइन, जनता टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भएको थियो, सञ्जय नाचौँ न भन्दाखेरि होइन मलाई नाच्नै आउँदैन, होइन कि यतिकै आएर हल्लिदियो भने त होइन मलाई नाच हल्लिनै आउँदैन भने होइन।
गाह्रो हुन्छ नि नाच्न त, बिटमा बिट मिलाउनु पर्यो।
पर्छ उत्तिकै। सो सिङ्गिङ डान्सिङ दुवै एकदमै गाह्रो छ, टफ छ। सो सञ्जय चाहिँ एकदमै अलि
मैले चाहिँ के कस्तो नाच्नु पर्ने थियो कुन गीतमा?
काले दाईमा,
काले दाइ काले दाइ, मेरो पार्ट चाहिँ के थियो
सो काले दाईमा अलिकति हुन्छ। ओके, तिमी आएर यत्तिकै मुभमेन्ट मात्र दिने थियो, सन्चै गर्देऊ न भन्दाखेरि होइन मलाई नाच्नै आउन भनिदियो।
भाइ? तिम्रो डान्स एकदम राम्रो थियो त्यति बेला, मैले हेरेँ, कस्तो राम्रो नाच्ने रहेछ।
Okay, thank you so much. ओके, मैले एक्चुली त्यो अन the spot नाचेको होइन, एउटा के भन्छ
Oh my god, on the spot नाच्दा त्यति राम्रो, अब हुन्छ नि प्र्याक्टिस गरेर नाच्यो भने के होला त, कुन दिन हेर्न पाइने भयो हामीले?
पक्कै पनि। अब त्यो फेरि अब हाम्रो हुन्छ नि जनता टेलिभिजनको कुनै प्रोग्राम भयो भने चाहिँ म फेरि पनि तर एकदम प्र्याक्टिस गरेर रेडी भएर नाच्छु होइन। त्यो बेला चाहिँ मेरो इक्जाम थियो बिहानसम्म र मैले चाहिँ एउटा के भन्छ पार्टिसिपेट मात्र गरौँ भनेर चाहिँ नाचेको हो, बट then राम्रै भयो। सो सञ्जयले पनि गीत गाएको थियो।
हो,
ओके, मैले त्यहाँ चाहिँ हेर्न सकिनँ तर घर आएर चाहिँ हेरेको टिभीमा।
गफ दिन्छु।
साँच्ची हो, मेरो फ्यामिलीले पनि हेर्नु भएको थियो होइन, अनि मलाई गीत चाहिँ याद छैन तर।
हो, कस्तो लाग्यो? हो,
राइट, सञ्जय र साक्षीको साथमा यहाँले हेर्दै हुनुहुन्छ हाई फाइभ र आज हामी श्रमिक दिवसको अवसरमा यसकै सन्दर्भमा कुराकानी गर्दैछौँ। यहाँहरूलाई के लाग्छ, यहाँहरूको अप्सन्स होइन, अनि त्यसपछि ओपिनियन के छ होइन, पहिलाभन्दा अहिले चाहिँ कतिको चेन्जेस भएको छ र कति इम्प्रुभमेन्ट हुनुपर्छ भन्ने चाहिँ ओपिनियन यहाँहरूले हामीलाई राख्न सक्नुहुनेछ। र काम भन्ने बित्तिकै सानो ठुलो कुनै पनि हुँदैन, काम भनेको इक्वल हुन्छ होइन।
इक्वल जब हुन्छ, तर रेस्पेक्ट चाहिँ अब सबैलाई दिनुपर्छ। हामीले त अलिकति हुन्छ नि गार्ड दाइहरूलाई देख्ने बित्तिकै अलिकति होच्याउने बानी पनि कतिको छ होला, तर त्यस्तो नगर्नु होला, किनभने उहाँहरू बिहानदेखि बेलुकासम्म खटेर हाम्रो प्रोटेक्सनको लागि काम गर्दै हुनुहुन्छ भने हामीले उहाँहरूलाई रेस्पेक्ट दिनुपर्छ। हामी चाहिँ जबको पोजिसन हेरेर मात्र रेस्पेक्ट दिने गर्छौँ होइन। अब भनौँ न आफ्नै देशमा भाँडा माझ्दा लाज हुन्छ भने विदेशमा गएर भाँडा माझ्न त्यो के पनि लाज हुँदैन। सो अब यहीँबाट डिस्क्रिमिनेसन देखिन्छ हामीले होइन। सो अब त्यही काम विदेशमा गर्दाखेरि के पनि हुँदैन, त्यही काम यहाँ गर्दाखेरि सबैजना लज्जित हुनुहुन्छ। त्यही भएर कामलाई सानो ठुलो भनेर गर्नु हुँदैन, गलत काम गर्नु हुँदैन, नराम्रो काम गर्नु हुँदैन, तर जुन पनि काम गर्नुपर्छ भन्ने चाहिँ मेरो भ्युजहरू छ।
एक्ज्याक्टली, जबको डिस्क्रिप्सन आफ्नो आफ्नो ठाउँमा चाहिँ बेग्लै बेग्लै भए पनि तर सबैजना श्रमिक नै हो, सबैजना चाहिँ काम गर्ने नै हो। सो एकअर्काको पोजिसनलाई, एकअर्काको जबलाई चाहिँ रेस्पेक्ट गर्न जरुरी छ। र आज मे दिवसको यो आजको दिनमा चाहिँ विश्वका 80 भन्दा बढी देशमा चाहिँ सरकारी बिदा दिइन्छ र आजको दिन सेलिब्रेट गरिन्छ र विशेष गरी श्रमिकहरूको हक, हित, अधिकार र सुरक्षाको लागि आजको दिनमा चाहिँ संसारभरि नै बहस भएको पाइन्छ। नेपालमा पनि श्रमिकहरूको हक, हित, अधिकारको लागि थुप्रै ठाउँहरूमा चाहिँ बहसहरू भइराखेका छन्। यसर्थ आजको कार्यक्रममा पनि हामी सोही बहसलाई चाहिँ उठाइराखेका छौँ। के भन्नुहुन्छ, तपाईँ श्रमिक हुनुहुन्छ या तपाईँ श्रम गर्नुहुन्छ, तपाईँले पाउनुपर्ने अधिकार पाउनु भएको छ कि छैन, एउटा जुन कानुनले व्यवस्था गरेको अधिकारबाट कतिको सुनिश्चित हुनुहुन्छ, ती कुराहरू हामी जोडिराखेका छौँ।
ओके, सो अब कति अर्गनाइजेसनमा हामी देखिरहेको हुन्छ होइन, अब इम्प्लोइलाई गर्ने त्यो भेदभाव, डिस्क्रिमिनेसन होइन, सोर्सले पावरलेदेखि लिएर सबै भनौँ न सेक्सुअल ह्यारेसमेन्ट पनि होइन, त्यो चाहिँ एकदमै मेलभन्दा चाहिँ फिमेलले नै फेस गरिरहेको हुन्छ। त्यसको लागि चाहिँ हामी उठ्नुपर्छ, आफ्नो राइटको लागि फाइट गर्नुपर्छ। ओके, मलाई यस्तो भयो भनेर हामी लज्जित भएर पछाडि आयो भने त्यो केसहरू रिपिट भइरहेको हुन्छ होइन। त्यही भएर हामी चाहिँ आफ्नो सबैभन्दा हाम्रो एकदमै स्ट्रेन्थ भनेको हाम्रो भोइस हो होइन, भोइसबाट मात्रै हामी पावर पाउँछौँ। त्यही भएर आफ्नो भोइस उठायो भने चाहिँ त्यसको लागि अवेरनेसहरू रेज गर्नुपर्छ र सबैजना इम्प्लोइ चाहिँ इक्वल हो, कुनै पनि डिस्क्रिमिनेसन गर्नु हुँदैन भन्ने चाहिँ लाग्छ होइन। त्यही भएर आजको दिन चाहिँ मे डे पनि भनिन्छ, मे फर्स्टमा चाहिँ वर्ल्ड वाइड चाहिँ सेलिब्रेट गरिन्छ र पब्लिक हलिडे पनि दिएको हुन्छ, किनभने आज चाहिँ लेबरहरूले आफ्नो राइट्सहरू पाएको थियो र आफ्नो पोजिसनहरू सेक्योर गरेको थियो। र यहाँहरूले के भन्नुहुन्छ यसको बारेमा, कतिको इम्प्रुभमेन्ट ल्याउनु छ नेपालमा, बाहिरको विदेशको कन्टेक्स्टमा हेर्दाखेरि कम्पेयर गर्दाखेरि र नेपालमा पहिलाको र करेन्टमा चाहिँ कतिको इम्प्रुभमेन्ट आएको छ, कतिको डिफ्रेन्सेसहरू छ, त्यो पनि भन्न सक्नुहुनेछ।
यस,
र त्यसको लागि यहाँले हामीलाई कल गर्नुपर्नेछ र टेलिफोन नम्बर छ 014107006।
ओके, श्रमिकहरूको इतिहासको बारेमा जोड्न चाहन्छु थोरै कुराहरू। त्यो दौरानमा यहाँले चाहिँ कल पनि गर्न सक्नुहुन्छ। हाम्रो टेलिफोन नम्बर रहेको छ 014107006। 1750 देखि चाहिँ जुन बेलायतमा औद्योगिक क्रान्ति सुरु भयो, त्यसपछि 1815सम्मको एउटा टाइम आइसक्दाखेरि एउटा जुन किसिमले औद्योगिक क्रान्तिले एउटा जुन किसिमको डेभलपमेन्ट भयो, जुन किसिमले फड्को मार्यो, त्यतातिरको एउटा मजदुरहरूको एउटा आन्दोलनले पनि एउटा छुट्टै रूप लियो, छुट्टै किसिमको क्रान्ति भयो। विभिन्न देशमा सोभियत युनियनमा भएको एउटा छुट्टै क्रान्ति भयो, त्यसै गरी अमेरिकाको क्रान्तिको कुरा पनि हामीले गऱ्यौँ। डिफ्रेन्ट डिफ्रेन्ट ढङ्गले, डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले चाहिँ एउटा श्रमिकहरूको हक हित अधिकारको लागि चाहिँ लडाइँ भएको छ, आवाजहरू उठेका छन्। नेपालको कन्टेक्स्टमा पनि 2046 साल लगतै भएका जति पनि डेभलपमेन्ट छ, श्रमिकहरूको हक हित अधिकारको लागि चाहिँ धेरै कुराहरू आएको चाहिँ हामीले पाउन सक्छौँ। यति बेला टेलिफोन सम्पर्कमा कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। हेलो, नमस्ते।
नमस्कार।
हजुर नमस्कार, दुवैजना नमस्कार।
ओके, नमस्ते
नमस्ते।
म शम्भु घिमिरे चिन्नु।
शम्भुजी।
हजुर
ओके, सो धेरै पछि कल गर्नुभयो होला।
धेरै पछि होइन, हजुर कता हराउनु भएको थियो? हिजो
मसँग चाहिँ धेरै पछि नै कुरा हुँदैछ शम्भुजी।
हिजो हराउनु भएको थियो कता हो?
हजुर, मेरो एक्जाम परेको कारणले चाहिँ म नआएको हिजो।
ए टिभी, मैले टिभी हेरेको छुइनँ, म बाहिर भएको कारणले गर्दाखेरि।
ए हजुर हजुर, ए ओके, यहाँ फेरि बाहिर जानुभएको छ इटरीतिर?
म एकचोटि आएको छु आज धरान पुगेर अनि माथिपट्टि त्यो सबैतिर घुमेर अनि माथिपट्टि अनि विष्णु पालुमा पुगेर
हजुर, ओके, अह
अनि फेरि एकचोटि आएर बसेको अहिले।
हिजो यहाँसँग मेरो कुराकानी भएको थियो नि
ओके,
हिजो भएको थियो।
है,
हजुर
हजुर,
अनि मलाई तपाईँले चाहिँ आज थुप्रै ठाउँमा चाहिँ घुम्न प्लान छ भनेर भन्नुभएको थियो, घुम्नुभयो त?
आज घुम्यो, तिन चार ठाउँ घुम्यो, अब भोलि फेरि फर्किने हो।
भोलि फर्किनुहुन्छ है?
ओके
अब दुई दिन बिदाको सदुपयोग गरेको।
हजुर। सो शम्भुजी, सिन्धुलीतिर, यहाँ सिन्धुलीमा बस्नुहुन्छ होइन?
हजुर हजुर, सिन्धुली बस्छु म।
ओके, सिन्धुलीमा चाहिँ अब त्यो पानीले चाहिँ कति क्षति पुर्यायो त ऊहरूलाई, के भन्छ,
अहिले खास केही भएको
बानी नानी।
धानहरूलाई?
छैन, छैन केही भएको छैन। म आउँदासम्म राम्रै छ।
ए ओके, उता असिनाहरू परेको छैन?
छैन, असिना परेको छैन, अहिले केही पनि भएको छैन।
ए ओके, मैले चाहिँ अब यहाँ असिना पर्दाखेरि चाहिँ साँच्ची भन्नुपर्दा शम्भुजीलाई सम्झेको थिएँ होइन, किनभने अब असिनाले त्यो बालीहरू नष्ट गर्छ नि त।
हजुर, त्यो छैन। हिजो बिहान म हेर्दाखेरि पानी चाहिँ पर, असिना परेको थिएन। अब
ए ओके ओके, सो धरानबाट नै हामीलाई अब हुन्छ नि घुमिफिरी पनि हामीलाई कल गर्नुहुन्छ है शम्भुजीले?
होइन, म त टिभी हेरेको थिएन, टिभी नहेरेको फोन गरिरहेको थिएँ म, पहिले गरिरहेको।
ओके हजुर
ओके शम्भुजी, आज मजदुर दिवस चाहिँ सेलिब्रेट गरिराखेका छौँ हामी सबै।
हजुर हजुर,
के भन्न चाहनुहुन्छ आजको यस दिनको बारेमा?
होइन त्यो त
तपाईँ पनि हुन्छ नि जब होल्डर हुनुहुन्छ, तपाईँ पनि श्रमिक हुनुहुन्छ, हामी पनि श्रमिक हौँ।
होइन, म भन के भने जस्तो मजदुरहरूको लागि चाहिँ नेपाल सरकारले राम्रो व्यवस्था गरिदिनु पऱ्यो होइन।
हजुर।
जस्तो उसलाई खाना पुग्ने खालको तलब हुनु पऱ्यो नि मजदुरहरूलाई, त्यो खाले हुनु पऱ्यो। त्यो असुविधाहरू दिनु पऱ्यो होइन। सबै हामी मजदुर नै हुने।
सही कुरा गर्नुभयो है।
ओके,
एकजना मात्रै पुग्ने, जस्तो परिवार सबैलाई पुग्ने खालको दियो भने राम्रो हुन्छ भन्ने मन लाग्यो।
एकजनालाई मात्र होइन, सबै परिवारलाई चाहिँ पुग्ने टाइपको हुनु पर्यो है।
पुग्नु पर्यो,
पुग्ने टाइप हुनु पऱ्यो।
दुःख गरेको अनुसार चाहिँ पाउनु पर्यो होइन?
हजुर,
ओके ओके शम्भुजी, अब भोलि फर्किनुहुन्छ आफ्नो घर?
म भोलि फर्किन्छु, भोलि बेलुका म 5 बजीभित्र पुगेँ, म हजुर फेरि फोन गरिहाल्छु नि।
ए ओके शम्भुजी, सो यहाँको कलको प्रतीक्षा गर्नेछु म भोलि होइन?
हजुर,
म भोलि आउनेछु नि त शम्भुजी।
शम्भुजी, तपाईँको कलको प्रतीक्षा नि हाम्रो साक्षीले सपनामा पनि देख्छ अरे कि शम्भुजीले कल गर्नुहुन्छ भनेर।
ए हो र, भयो नि। हजुर, होइन, म प्रायः दैनिकै फोन गर्छु म।
होइन, यसो हो नि त। हजुर, यहाँले जति माया गर्नुहुन्छ त्यति नै हामी अघि बढ्न सक्छौँ नि त होइन शम्भुजी?
हजुर हजुर, हो त।
हजुर हस् त शम्भुजी, राम्रोसँग घर जानु होला, राम्रोसँग घर पुग्नु होला र पुगेपछि पनि कल गर्दै गर्नु होला है त।
Thank you so much.
अच्छा, बाई।
हस् त, बाई बाई। ओके, सो शम्भुजी हुनुहुन्थ्यो all the way from Sindhuli र उहाँ एकदमै घुमिरहेको बेला पनि हामीलाई कल गर्न बिर्सिनुहुन्न, धरान भए पनि इटहरी भए पनि होइन। सो यहाँहरू चाहिँ पक्कै पनि घर बसी बसी पनि हामीलाई कल गर्नु भएको छैन, तर शम्भुजी चाहिँ धरान इटहरी पुग्दा पनि हामीलाई कल गर्नुहुन्छ। र आज हामी श्रमिक दिवसको बारेमा कुराकानी गर्दैछौँ र यहाँहरूले पनि हामीलाई कल गर्न सक्नुहुनेछ 014107006 मा।
फेरि पनि एकचोटि रिपिट गर्छौँ, 014107006 यो हाम्रो टेलिफोन नम्बर, तपाईँ फटाफट डायल गर्न सक्नुहुन्छ, तपाईँको लागि राइट टाइम यो हो। यति बेला यहाँहरूमा आज हामी अर्को एउटा गीत प्रस्तुत गर्दैछौँ, तिमीले सुन्यौ र के बाई डेभिड शङ्कर। यसमा शब्द सङ्गीत रहेको छ फराज अर्पणको।
अल राइट, जनताको लागि जनताद्वारा प्रसारित जनता टेलिभिजन हेर्दै हुनुहुन्छ यतिखेर सञ्जय र साक्षीको साथमा, जुन आउने गर्दछ हरेक साँझ 5 बजेदेखि 6 बजेसम्म। र आज श्रमिक दिवसको बारेमा हामी यसकै बारेमा कुराकानी गर्दैछौँ र यहाँहरूले हामीलाई कल पनि गर्न सक्नुहुनेछ र टेलिफोन नम्बर छ 014107006।
अलराइट, फेरि पनि एकचोटि रिपिट गर्छौँ, हाम्रो टेलिफोन नम्बर रहेको छ 0141006 014107006 यो हाम्रो टेलिफोन नम्बर र तपाईँ फटाफट डायल गर्न सक्नुहुन्छ। त्यसो त हामी कार्यक्रमको करिब करिब अब बिस्तारै बिस्तारै हामी प्रोग्राम चाहिँ अन्त्यतिर पनि आइसकेका छौँ यहाँहरूसँग कुराकानी गर्दा गर्दै।
अन्त्य ओके
र आज श्रमिक दिवसको दिन कसरी सेलिब्रेट गरिराख्नु भएको छ, श्रमिकहरूको हक हित अधिकारको लागि, सुरक्षाको लागि आज संसारभरि नै आवाज उठाइने गरिन्छ, धेरै बहस हुने गर्छ र यो विषयमा हामी कुराकानी गरिराखेका छौँ।
ओके, र अब आज राइट्सको कुराकानी गर्दाखेरि त अब हाम्रो नेपालमा अनइम्प्लोइमेन्ट धेरै नै छ होइन। सो विदेश जानुभएको सबै दाजुभाइ तथा दिदीबहिनीहरू फर्केर आएर आफ्नै देशमा काम गर्न पाए कति राम्रो हुन्थ्यो होला होइन। सो त्यसको बारेमा नि हामीले अब निहालेर नै हेर्नुपर्छ गभर्मेन्टले होइन।
हजुर,
सो इम्प्लोइमेन्टको लागि, इम्प्लोइमेन्ट नभएर नै सबैजना बाहिरिनु परेको हो होइन। अब पढ्नुको लागि त छुट्टै भयो, अस्ट्रेलिया युएस त गइरहेको हुन्छ मान्छेहरू, तर फर्किँदैन कोही पनि, एकदमै कम 2% मात्र हुन्छ होला फर्किन होइन। अनि त्यसपछि यस्तो अब गल्फ कन्ट्रिजहरू अब
पक्कै पनि साक्षी, ब्रेन ड्रेनको समस्या छ है।
समस्या छ, त्यही त।
ब्रेन गेनको कुराहरू गर्ने हो भने चाहिँ हुन्छ नि, विदेशमा सिकेर पढेर नेपाल फर्केर आएको धेरै कुराहरू गर्न सक्ने स्थिति छ।
गर्नु।
नेपालमा प्रपर रूपमा सस्टेनेबल डेभलपमेन्टको लागि अगाडि बढ्न सकिन्छ। तर कतिपय कुराहरू चाहिँ हाम्रा जो विदेशिनु भएको छ यहाँहरूले पनि बुझ्नुपर्ने स्थिति छ है। अब देशको डेभलपमेन्टको जिम्मा तपाईँ हामी सबैको काँधमा छ।
सो अस्ति अब हाइफाइमा पनि कल गर्नुभएको थियो बाहिरबाट होइन, दुबई कतारबाट। सो उहाँहरूले पनि सरकारले केही के भन्छ काम गरिदियो भने हामी फर्केर आफ्नै देशमा आउँछौँ भनेर पनि दुःख पोख्नु भएको थियो। पक्कै पनि अब यो एकदमै सोसियल मिडिया त हो, पक्कै पनि सरकारको कानमा पुग्छ होला कुनै न कुनै दिन होइन। सो अब त्यही एक्सपेक्ट राखेर हामी चाहिँ अब एकदमै क्लोज एन्डिङमा आइसकेका छौँ र जो जसले आज कल गर्नुभयो धेरै धेरै धन्यवाद। रमाइलो कुराकानी गऱ्यौँ श्रमिक दिवसको बारेमा र एकदम प्रडक्टिभ कुरा पनि गर्नुभयो। र अब हामी अन्त्यतिरमा आइसकेका छौँ र कुनै पनि कल्सहरू लिने छैनौँ र अब हामी एउटा गीत लिङ्क गर्दै यहाँहरूसँग बिदा माग्छौँ र त्यो गीत छ सम्झी बस्छु। भोकल रहेको छ सञ्जीव सिंहको भने लिरिक्स म्युजिक सुरज के छेत्री र डाइरेक्सन गर्नुभएको छ सौरभ मानन्दरले।
अलराइट, श्रमिक दिवसको आजको यस दिनमा यहाँहरूसँग कुराकानी गर्दा गर्दै हामी अन्त्यतिर आइसकेका छौँ। थिङ्क पोजिटिभ, बी पोजिटिभ। देशमा नयाँ नयाँ चेन्जेस आइसकेको छ, नयाँ परिवर्तनलाई आत्मसात गरौँ, पोजिटिभ ढङ्गले सोच्दै अगाडि बढौँ भन्दै कार्यक्रम हाई फाइभबाट साक्षी अनि म सञ्जय चौधरी बिदा हुन्छौँ। नमस्ते, तपाईँको आजको यो टाइम शुभ बितोस्।
Bye bye.
तिमीलाई